सबैजनालाई जय मसीह। मेरो नाम सुनिता सेन्चुरी। म अहिले भैँसीपाटी नखुमा बस्छु अनि मेरो मण्डलीको नाम चाहिँ हिमालयन चर्च हो, धोबीघाटमा पर्छ। मैले प्रभु येशूलाई योभन्दा लगभग 8 वर्ष अगाडि चाहिँ परमेश्वरलाई चिन्ने एउटा मौका पाएँ। त्यो चाहिँ मेरो आदरणीय फुपूहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ मलाई रेगुलर मण्डली लाने क्रममा चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएको हो। म चाहिँ पहिला प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ जस्तो अब एउटा हामी हिन्दू थियौँ त्यो समयमा, त्यतिखेर चाहिँ अब त्यही पूजाआजा गर्ने होइन, व्रत बस्ने त्यस्तो रेगुलर हुन्थ्यो। अनि र पनि त्यो खालको पिस आनन्द चाहिँ नहुन्थ्यो होइन। अनि त्यही समयमा म एसएलसी दिएको क्रममा अनि मलाई फुपूहरूले चाहिँ एक समय चाहिँ चर्च जानुपर्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ होइन किन जाने, पछि जाने पछि जाने भन्दा भन्दै चाहिँ मैले कति एक वर्षको समयलाई चाहिँ यत्तिकै लम्बाएर राखेँ। अनि त्यो समयमा चाहिँ एक दिन चाहिँ फुपूले मलाई जानुपर्छ भनेर स्ट्रिक्टली कुरा गर्दाखेरि चाहिँ म रेगुलर चर्च जाने कुरामा चाहिँ अनि मैले त्यहाँको वचनहरू सुन्दाखेरि अनि परमेश्वरको कुराहरू सुन्दाखेरि चाहिँ मलाई साँच्चै कता कता फिल चाहिँ हुन्थ्यो, प्रभु हुनुहुन्छ कि के हो, साँच्चै हो कि के हो, गडले चाहिँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ कि के हो भन्ने मेरो मनमा चाहिँ फिल भयो। अनि फिल भएपछि चाहिँ मैले अब चाहिँ विश्वास गर्नुपर्छ है मैले प्रभुलाई भनेर त्यसरी चाहिँ मैले प्रभुलाई विश्वास गरेको हो। समस्या भन्दाखेरि अब मलाई चाहिँ त्यस्तो खालको केही पनि समस्या आएन। एज अ हामी चाहिँ 5जना छोरी एउटा छोरा, अनि म चाहिँ अब समाजले दिने ट्र्याक चाहिँ अब काइली छोरी भन्नुहुन्छ मलाई होइन। अनि त्यो हुँदै गर्दाखेरि मेरो मम्मी बाबा चाहिँ क्रिस्चियन हुनुहुन्न अहिले स्टिल। उहाँहरूले त्यस्तो खालको हामीलाई कुनै पनि बाधा गर्ने, तिमीहरू चर्च नजाऊ भन्ने परिवारबाट चाहिँ त्यस्तो खालको केही पनि त्यस्तो बाधाहरू मैले अनि सतावटहरू चाहिँ आफ्नो फ्यामिलीबाट समाजबाट चाहिँ भोग्नु परेको छैन अहिलेसम्म चाहिँ। मेरो मम्मी बाबाको लागि त सुसमाचार सुनाइरहेको हुन्छु, प्रभुमा मात्रै उद्धार र मुक्ति छ, साँचो परमेश्वर चाहिँ हुनुहुन्छ उहाँ होइन, हामीलाई अति नै प्रेम गर्नुहुन्छ भनेर चाहिँ भन्छु। अनि उहाँहरूले धेरैपल्ट चाहिँ भन्नुहुन्छ ठिक छ, अब परमेश्वरको कुरा असल छ, हामी पनि विश्वास गर्छौँ विश्वास गर्छौँ भनेर नै त्यस्तै खालको जवाफहरू दिइराख्नुहुन्छ उहाँहरूले। अनि तर उहाँहरू हिन्दू भए तापनि उहाँहरूले त्यो खालको पूजा गर्ने हुन्छ नि, अब त्यो खालको हामीलाई चाहिँ बाधा दिने खालको कामहरू चाहिँ कहिले पनि गर्नुहुन्न उहाँहरूले चाहिँ। म चाहिँ जहिले पनि एक वर्षको त्यो तालिका बनाउँछु। अनि त्यो बनाउँदाखेरि चाहिँ मेरो मम्मी बाबाले चाहिँ अहिले यो 2022मा चाहिँ परमेश्वरलाई चाहिँ चिन्न सक्नुभएको होस् भनेर मेरो चाहिँ रेगुलर प्रार्थनामा मैले राखिरहेको छु उहाँहरूको लागि चाहिँ। म चाहिँ एउटा लको स्टुडेन्ट हो, अहिले मास्टर्स गर्दैछु ह्युमन राइट्समा, अनि ल फर्ममा चाहिँ एसोसिएट छ। मेरो ल फर्म चाहिँ दिल्ली बजारमा छ, ल फर्मको नाम चाहिँ सेकुलर लिगल एसोसिएट हो। अहिलेसम्म चाहिँ हाम्रो अफिसमा हाम्रो ल फर्ममा चाहिँ धेरै प्रकारको मुद्दाहरू आउँछ होइन। सबै कुनै बेला महिलाको इस्युहरूमा आउँछ, कुनै बेला एउटा मानस बेचबिखनको कुराहरूमा आउँछ, हरेक कुराको इस्युहरू चाहिँ हाम्रो अफिसमा आइरहेको हुन्छ। र हामीले चाहिँ स्पेसल्ली चाइल्डको केसहरू पनि गरिरहेछौँ। अनि यो हाम्रो नेपाल जेल मिनिस्ट्री भन्ने एउटा संस्था छ, अनि त्यसमा चाहिँ म कहिलेकाहीँ हामी त्यसमा पनि आबद्ध भएर जेलमा रहेका मानिसहरूको केसमा चाहिँ हामी त्यसमा पनि लड्ने गर्छौँ। र आज क्रिस्चियनहरू चाहिँ कसरी जेलमा चाहिँ कसरी पसिरहनु भएको छ, कुन कुन अवस्था भएर चाहिँ त्यहाँ जेलमा पुग्नु भएको छ भन्ने कुराहरू पनि हामी स्टडी गरिरहेको छौँ। त्यही सम्बन्धित छ केसहरू। यस्तो हुन्छ, मान्छे जन्मेपछि सबैजनाले कानुन चाहिँ जान्नै पर्छ होइन। हाम्रो क्रिस्चियन समाजमा चाहिँ एउटा कमजोरी के छ भने कतिपल्ट कानुन नजानेको कारणले चाहिँ गल्ती भइरहेको हुन्छ होइन। हामीले चाहिँ घर घर अनि समाज समाजमा चाहिँ एकदमै धेरै कानुनको आवश्यकता छ। त्यसको नजानेको कारणले नै आज धेरै गल्तीहरू चाहिँ गर्नुभएको छ कि भन्ने महसुस हुन्छ। कतिजना चाहिँ फेरि निर्दोष नै परिरहनु भएको अवस्था पनि देखिन्छ होइन। त्यही हो। पारिवारिकको केसमा चाहिँ हामी 5जना दिदीबहिनी एउटा भाइ, अनि अहिले विश्वासमा चाहिँ हामी 4जना छोराछोरी चाहिँ विश्वासमा छौँ। अनि मेरो माइली दिदी र जेठी दिदी चाहिँ विश्वासमा हुनुहुन्न। अनि त्यो हुँदाहुँदै चाहिँ अहिले मेरो दिदीबहिनी प्रायः सबै बाहिरै हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। अनि विवाह गर्दाखेरि चाहिँ म चाहिँ अन्तर्जातीय विवाह गरेको हो। अनि अन्तर्जातीय विवाह गर्दा चाहिँ हामीले बिचमा धेरै सतावटहरू भोग्नु पर्यो। एज अ फ्यामिलीबाट सतावट होइन, तर समाजबाट त्यस्तो खालको सतावटहरू चाहिँ हामीले भोग्यौँ। अनि मेरो श्रीमान पनि लयर हुनुहुन्छ र म पनि एउटा कानुनको क्षेत्रमा चाहिँ काम गर्दैछु र मेरो श्रीमानले चाहिँ ल फर्म खोल्नु भएको छ दिल्ली बजारमा। हाम्रो जीवनमा चाहिँ यस्तो भयो, अब हामी एउटा कानुन पढेको मान्छे, कानुन पढेको कारणले गर्दाखेरि हामीलाई चाहिँ डाइरेक्ट आएर चाहिँ तँ चाहिँ यस्तो हो है भनेर चाहिँ कसैले पनि कुरा गर्नु सक्नु भएन। तर फ्यामिलीलाई धेरै टर्चर दिने कुराहरू होइन, अनि त्यस्तो कुराहरू चाहिँ भोग्नु पर्यो। अब हामीले एउटा सामान्य मान्छेले चाहिँ डाइरेक्ट टर्चर भोग्थ्यो भने।
हामीले चाहिँ अरूको थ्रुबाट सुन्ने कुराहरू पायौँ होइन। अनि त्यस्तो फ्यामिलीलाई धेरै टर्चर दिएको कुराहरू, स्पेसली मेरो हस्बेन्डको फ्यामिलीलाई, उहाँको आमा बुवालाई दिएको टर्चरको कुराहरू, त्यसपछि मेरो फ्यामिली के अरे सरी मेरो हस्बेन्डको दाईहरूले भोग्नु परेको कुराहरू, उहाँले डिफेन्स गर्नु परेको कुराहरू होइन, चाहिँ धेरै छ। त्यो चाहिँ त्यही हो। हामी चाहिँ अब एउटा प्रभुको जन भएको कारणले गर्दा धेरै प्रार्थनाहरू गर्थ्यौँ होइन। कतिजना अब मेरो हस्बेन्डको फ्यामिली पनि विश्वास गर्नु भएको छैन, नगरेको कारणले उहाँहरूले चाहिँ कतिपल्ट भन्नुहुन्थ्यो तिमीहरू ल पढेको कारणले गर्दाखेरि आफूले आफूलाई चाहिँ जस्टिस दिन नसक्ने भन्ने क्वेसन पनि कतिजनाले हामीलाई गर्नुहुन्थ्यो। तर हामी चाहिँ भन्थ्यौँ ठिक छ, हामी सबैभन्दा पहिला चाहिँ प्रेमले जितौँ होइन, उहाँहरूलाई क्षमा दिउँ, उहाँहरूले जान्नु भएको छैन, हामी चाहिँ प्रार्थना गरौँ भनेर त्यो खालको मेरो हस्बेन्ड र म चाहिँ सरसल्लाह गरेर हामी चाहिँ त्यसै गरी अगाडि बढ्थ्यौँ। अनि कति कुराहरूमा चाहिँ हामी विजय पनि भएको छौँ होइन। कति कुरामा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको कुराहरू, उहाँको वचनले हामीलाई देखाउनु भएको कुराहरू पनि हाम्रो जीवनमा चाहिँ छ। अनि हामीले चाहिँ यी दिनहरूमा चाहिँ प्रार्थना गरेर परमेश्वरसँग चाहिँ एउटा टाइम बिताएर प्रभु के हो त होइन, आज मानिसहरूलाई जानेको छैन यो कुरालाई चाहिँ आज हामी कसरी लड्ने, आज संसार तरिकाबाटै लड्ने कि अथवा प्रभु तपाईँको वचनअनुसार चाहिँ हामी लड्ने कि भनेर हामी हस्बेन्ड वाइफ चाहिँ त्यसरी प्रार्थनामा निरन्तर समयहरू चाहिँ बिताइरहेछौँ यो कुरामा। सबैभन्दा ठुलो कुरा त अब प्रार्थना हो होइन। अनि कतिपल्ट चाहिँ क्षमा दिने कुरा हो होइन। हामीले डाइरेक्ट उहाँहरूसँग डिफेन्स लिने भन्दा पनि, उहाँहरूलाई गएर डाइरेक्ट हामीले कुनै खालको रिपोर्ट गर्नुभन्दा पनि अगाडि हामीले प्रभुलाई प्रार्थना गरेर परमेश्वरसँग नम्र भएर प्रभु तपाईँले चाहिँ कसरी चलाउन चाहनुहुन्छ त भनेर हामीले परमेश्वरको अगुवाई खोज्नुपर्छ जस्तो लाग्छ मलाई। फर्स्टमा चाहिँ म चाहिँ यो कुरामा पनि के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको अगुवाई खोज्नुहोस्। यदि परमेश्वरले तपाईँहरूलाई गर भन्नुहुन्छ भने चाहिँ गर्नुहोस् होइन। मान्छे भन्दा पनि हाम्रो लागि चाहिँ परमेश्वर ठुलो हो होइन। कतिपल्ट मान्छेले त हरेक कुराहरू सजेसन दिन सक्नुहुन्छ, यो गर। मेरै केसमा पनि कतिपल्ट चाहिँ it's okay, ठिक छ, तिमीहरू एजुकेटेड छौ, एउटा ल पढेको, कानुन पढेको, सबै कुराहरू जान्दछौ, तिमीहरूले गर्दा ओके भन्नुहुन्थ्यो। कतिजनाले चाहिँ च्यालेन्ज छ सोसाइटीको लागि, अब विचार गरेर गर्नु भन्नुहुन्थ्यो। तर त्यो कुरा हामीले अरूको सुन्दै गर्दा पनि हामी चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको अगुवाई खोज्यौँ होइन। ए प्रभु तपाईँले यदि हाम्रो जोडी बनाउनु भएको हो त भन्ने कुराहरू चाहिँ हामीले परमेश्वरको अगुवाई अनुसार नै भयो होइन। परमेश्वरले चाहिँ त्यसरी हामीलाई डोराउनु भयो। अनि म हाम्रो अरू जनालाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको अगुवाई खोज्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, परमेश्वरलाई प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँहरूको जीवनमा के भन्न चाहनुहुन्छ त। यदि एक अर्कालाई बनाउनु भएको छ भने त्यो कुरामा नहट्नुहोस्, परमेश्वरले सहायता गर्नुहुन्छ, अवश्य परमेश्वरले चाहिँ त्यो कुरामा माथि उठाउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ र गर्नुहुन्छ। विगतलाई हेर्दाखेरि चाहिँ म आफूले आफूलाई यस्तो फिल गर्थेँ, म चाहिँ काम नलाग्ने मान्छे हो कि के हो भन्ने जस्तो पनि फिल गर्थेँ। तर प्रभुले एकदमै एकदमै असल ठाउँ होइन, एकदमै काम लाग्ने भाँडो बनाउनु भएको रहेछ। अनि कति क्षेत्रमा मेरो नन क्रिस्चियन साथीहरू हुनुहुन्छ, अनि तिमी साँच्चै जे कुरा गर्न लाग्यो तिम्रो एकदम पुरा हुन्छ, के हो सुन्नु भनेर मेरो साथीहरू चाहिँ मलाई सुन्नु भन्नुहुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ एकदम ब्लेसिङ्स फिल गर्नुहुन्छ क्या। अनि त्यो क्षेत्रमा चाहिँ म परमेश्वरलाई यति धेरै धन्यवाद दिन्छु क्या, प्रभु म कस्तो मान्छे थिएँ, कस्तोबाट कस्तो तपाईँले पार्नुभयो, कसरी उठाउनु भयो भन्ने कुरा चाहिँ परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। अनि त्यहाँदेखि विगतलाई हेर्दाखेरि चाहिँ एकदमै अघि भने नि अघिकै कुरा, काम नलाग्ने आफूलाई सोच्थेँ भने अहिले चाहिँ एकदम परमेश्वरले असल ठाउँमा राख्नु भएको छ, एकदम ग्रेट गर्नुपर्छ, मैले गर्नुपर्छ र मेहनत गर्नुपर्छ, परमेश्वरमा प्रार्थना गर्नुपर्छ भन्ने खालको त्यो जोस जाँगर अनि त्यो सफलता सबै कुराहरू चाहिँ म एकदम महसुस गर्छु। म चाहिँ उहाँहरूको लागि विशेष गरेर होइन, परमेश्वरले चाहिँ हामीलाई डिफ्रेन्ट तरिकाले बोलाउनु भएको छ होइन। जस्तै अब मैले चाहिँ एउटा ल पढेर एउटा समाजको लागि काम गर्नको लागि भयो होइन, त्यसरी मलाई त्यसरी बोलाउनु भयो भने मान्छेले चाहिँ डिफ्रेन्ट तरिकाले परमेश्वरले चाहिँ छनौट गर्नुभएको छ। अनि हामी कहिले पनि निराश नहौँ, कहिले पनि हताश नहौँ, हामी निरन्तर परमेश्वरमा लागिराखौँ। अनि मैले मेरो अघिको मेरो जीवनको गवाईहरू भन्दै गर्दाखेरि मेरो परमेश्वरले कति मलाई चाहिँ त्यो खालको ब्लेसिङ्स दिनुभएको कुराहरू त हजुरहरूमा सेयर गरेँ। त्यस्तै हजुरहरूलाई पनि परमेश्वरमा लागिरहनुहोस्, प्रार्थना गर्नुहोस्, अवश्य परमेश्वरले हजुरहरूलाई सहायता गर्नुहुन्छ। विशेष गरेर मेरो फ्यामिलीको लागि चाहिँ मेरो निरन्तर प्रार्थना छ, अवश्य एक दिन परमेश्वरलाई चिन्नुहुन्छ भन्ने मेरो ठुलो विश्वास छ। अनि कतिपल्ट चाहिँ हामी विश्वासमा हिँड्नुपर्छ, अवश्य परमेश्वरले पुरा गर्नुहुन्छ। अनि मेरो परमेश्वर अति नै भला परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ। अनि विशेष गरेर परमेश्वरलाई जतिले चिन्न सक्नुभएको छैन अनि उहाँहरूको लागि पनि हाम्रो निरन्तर प्रार्थना। अनि नपाएको मान्छेहरूको लागि चाहिँ आज विशेष गरेर हाम्रो प्रार्थना छ, परमेश्वरलाई चिन्न सक्नुभएको होस्। परमेश्वर नै बाटो, सत्य, जीवन अनि जीवनको ज्योति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रत्येक मानिसले चिन्न र बुझ्न सक्नुभएको होस् भन्ने यही प्रार्थना छ, यही बिन्ती छ मेरो।